देब्रे हातको थाप्छ कि पुरा
हुन्छ।
पानीमा हो कि देब्रे भयो?
देब्रेमा हो नि हो।
त्यही त म त तपाईँहरूकोमा यो लगाइदिनु आएको, तपाईँहरूको लगाइदिनु भयो।
म यहाँ छु नि त, त्यही भएर।
हेलो गाइस, हामी चाहिँ शिवरात्रिको पूजामा गएकै साथीहरू। यहाँ म चाहिँ बाटोमा छु अहिले, मेरो छोरा र म चाहिँ जाँदैछौँ। मेरो छोरा चाहिँ बिन्दास छ यहाँनिर गाडीमा। कति रमाइलो भइरहेछ होला गाउँ घरबाट निस्किँदाखेरि साथीहरू। यहाँ मेरो साथी पनि, मेरो साथी चाहिँ यहाँ मेरो छोरा छ साथीहरू। मेरो छोरासँग म जाँदैछु। हाम्रो गाउँ चाहिँ यस्तो छ है साथीहरू, यहाँ हेर्नुहोस् है। हाम्रो गाउँ त यता भित्र छ, तर एकदम हरियाली, एकदम राम्रो रमाइलो छ है साथीहरू। हाम्रो गाउँदेखि अलिकति पर गाउँमा चाहिँ शिवजीको मन्दिर छ सानो एउटा, त्यहाँनिर शिवजीको पूजा गर्छ। हर साल शिवरात्रिमा त्यहाँ पूजा हुन्छ साथीहरू। त्यसको लागि चाहिँ शिवरात्रिको पूजाको लागि चाहिँ सबै घर घरबाट एक एक सय रुपियाँ पैसा उठाउँछ साथीहरू। काली मन्दिर पनि छ, यो मन्दिर चाहिँ एकदम राम्रो पुरानो, सबै पुरानो मन्दिर छ। म यसमा ढोग्छु साथीहरू, चप्पल खोलेर म परैबाट ढोग्छु साथीहरू। अब हिँडेको गाउँ यसलाई पनि डुलाउँदै डुलाउँदै अब त्यसलैतिर गएर भएको।
आएको नि।
वर्षा दिनुभएको होइन बहिनीले? वर्षा दिनुभएको होइन? कता जानु हो तपाईँहरू चाहिँ? सँगै जाउँ न एकछिन।
हामी हिँडेपछि त अब हिँडे।
आउन उहाँहरू बोजूले बोलाएर भयो। प्रसाद खान आउन अरे, बोजूले उयो के अरे बहिनीले पनि पूजा भएको अरे कि अनि। आऊ केटाकेटीहरू प्रसाद खान यहाँ बनाऊ।
सुकी जाँदै रहेछ, आउँदै रहेछ, अनि पस्नु लागेको त।
व्रत लिनुभएको अरे होइन आज बहिनीले? अघि बिहानै भन्दै हुनुहुन्थ्यो।
कसले?
यहाँ दिया बहिनीले व्रत लिनुभएको अरे नि त। त्यही भएर बोजू पनि जाँदै थियो उता।
म त उता पो पसेँ होला भनेर।
होइन, म पनि जाँदै थिएँ उता, यहाँ प्रसाद खाइकन जानु, यहाँ व्रत लिएको छ त भनेर।
होइन हौ उहाँ।
ए उहाँ त ल आउनु आउनु सबैजना आउनु आउनु आउनु, पाल्लै पिल्लो पाल्लै पिल्लो। बस बुढा मान्छेले निकालेपछि फेरि यो गर्छ, त्यो कुरा थाप्नु हुँदैन होला है। लु बहिनीले चिताएको सबै कुरा पुरा होस् है। पञ्चामृत होस् ल। अब एकैछिन भात लगाएपछि मात्रै देखाउने। अब आइत सक्यो होइन, के खान्छ नि त अहिले? खोइ बहिनी छ नि? ए हात हातमा दिउँ न, हात हातमा अलिअलि।
होइन, होस् न, खै खै म छानेरै खान्छु।
प्रसाद पनि छान्छ नि खाने।
होइन, उयो केरा मात्रै खान्छु क्या, केरा र नरिवल। उयो भयो।
नरिवल खानु हुँदैन?
हुन्छ हुन्छ, भयो एकछिन।
एउटा एउटा टिप्नु न, एउटा एउटा प्रसाद हो सबै।
ए एउटा भयो त हुन्छ। ए एउटै खायो भने सबै खाएकै हो प्रसाद त।
ल, दुईटा काट।
यहाँ उतापिरहेको छ यहाँनिर।
ल, म त आँखा पनि
ल।
धन्यवाद बोजू।
होइन, यहाँ अब यहाँ।
के खानु हुँदैन?
किनभने अलिक गोरु मासु खाइदिनु।
म त छोडेरै गोरु मासु खानु।
म त झन् तामाङ नि खाँदिनँ।
तामाङले तामाङहरूले खान्छ नि गोरु मासु।
खान्छ, त्यसलाई टिका नलाइदिनु।
त्यसलाई होस् ल। के भएको रहेछ बहिनीको चाहिँ?
खोइ अब त्यो थाहा छैन।
ए बहिनीलाई थाहा छ।
अलिकति लगाइदिन्छु ल।
मेरो सानोलाई पनि बोजूले टिका लगाइदिरहेको हुन्छ शिवजीको पूजा गरेर।
नाकाले त्यसै गर्यो।
डाङ्गो न डाङ्गो बस्छ मेरो सानो जाति सिताउन।
ए हजुर, मलाई खोल्नु मन लागिहाल्छ नि, पानीले यताउता गर्दा भिजिहाल्छ।
अच्छा दाहिने बाबा चाहिँ म त देख्दै थाहा त। ए ला ए खोइ म त जान्दिनँ।
दाहिने बानी भने पनि के खोल्नु मन लागिहाल्छ क्या, कता कता, त्यही भएर बरु।
ए अँ
यो भन्छ काम गर्दैन, भिडियो बनाएर
भाइ कता भिडियो बनाएको त अनि झन्।
अहिले पनि भरोसा माता माता पाइयो भने चाहिँ भिडियो बनाउँछ।
त्यही त आफ्नो छोराछोरीको माया लाग्दो रहेछ, आफ्नै छोराछोरी मात्रै भिडियो बनाउन मन लाग्छ। मेरो छोरालाई त सबैले माया गर्छ त हौ। पूजा गरेर आइसक्नु हुन्छ। ए बिस्तारै बनाउनु खाटोमा। त्यसो त सिरानी टाउकोमा मात्रै लगाइदिनु होला, थर्किन्छ पुरा टाउको त्यसो बाङ्गिरहेछ टाउको। सिरानी अलिकति।
गरौँ न हौ।
हामी चाहिँ पूजामा आइसक्यौँ साथीहरू।
कस्तो हन्डेर आउँदैछ हौ।
शिवजीको प्रसाद अलिक
कस्तो खानु मन परिसक्यो नि, के गर्नु हौ। टाउको ब्याट्री सिद्धिन्छ।